दृश्यमा देखाइएका यी मन्दिर जस्ता देखिने संरचना बुढीमोरङका स्थानीयले आफैका लागि खनेका चिहान हुन्। स्थानीय भाषामा यसलाई इपुङ भनिन्छ। धनकुटाको साँगुरी गढीका वृद्ध वृद्धाहरू आफ्नो चिहान आफै बनाएर मृत्यु पर्खिरहेका छन्। 82 वर्षीय फुलमाया नोयहाङले घर नजिकै बारीको डिलमा चिटिक्क पारेर सानो घर बनाउनु भएको छ। आफ्नो चिहान आफैले सुनको ढुङ्ग्री र तिलहरी बेचेर बनाउनु भएको 15 वर्ष भइसकेको छ। जिउँदो छँदै बनाएको चिहान उहाँलाई घर जस्तै प्यारो लाग्छ।
अब छोरा छैन, श्रीमान छैन, अन्त बनाएको नि। पायो कुटुम्बको होइन, छोरा पायो बुहारीको, काँक्रा रोप्यो झाँक्राको होइन।
बितेका आफन्तको चिहान घर बनाउन नपाउँदा बुद्धिमान इङनामको पनि मन पिरोलिरहन्थ्यो। मरेका आफन्तको चिहान घर बनाउँदा उहाँले 7 वर्ष अघि आफ्नो चिहान आफै बनाउनु भएको छ। बुद्धिमानले आफू र श्रीमतीलाई एउटै छानोमुनि राख्न मिल्ने चिहान घर बनाउनु भएको छ।
जहान जहान आफ्ना पुरुष श्रीमती सँगसँगै यहीँ नै पछि, तर एक दिन त यो देश छोडेर जानुपर्ने हुन्छ।
फुलमाया बुद्धिमान जस्ता अरू धेरैले आफ्नो चिहान आफैले बनाएर मृत्यु कुरिरहेका छन्। साँगुरी गढी स्थित माङदाङ्गा टोलमा मात्रै दर्जनभन्दा बढी यस्ता चिहान बनाइसकेको र सन्तान वैदेशिक रोजगारीमा जाने क्रम बढेसँगै वृद्ध वृद्धाले मृत्युपछि आफ्नो शव समाधिस्थ नगर्लान् कि भन्ने चिन्ताले जीवित छँदै चिहान बनाउने क्रम बढेको हो।
गाउँघरमा पनि युवाहरू युवतीहरू विदेश पलायन भएको अवस्था छ। त्यसो हुनाले भनेको समयमा छुट्टी मिल्दैनन्, के हुँदैनन्। त्यसो भए अब जलाइदिइसकेपछि सकिगयो, तर कमसेकम त्यसलाई एउटा आफ्नो एउटा बारीमा आफ्नो एउटा ठाउँमा चाहिँ एउटा मनलाई चित्त बुझाउनु त्यस्तो गरेको देखिन्छ।
मृत्युपछि आफ्ना संस्कृति अनुसार चिहान बनाउने परम्परा चलिआए पनि मृत्यु अगावै चिहान घर बनाउने चलन बढ्दै गएको छ। विशेष गरी जिल्लाको साँगुरी गढी गाउँपालिका, बुढीमोरङ, खुवाफोक, महाभारत र भेडीटार तथा छथर जोरपाटी गाउँपालिकाको हात्तीखर्क र परिवादिन आसपासका क्षेत्रमा करिब 2 दशक अघिदेखि चल्दै आएको छ। यो चिहान कम्तीमा 2 देखि 5 लाख रुपियाँ खर्चेर बनाउने गरिएको छ। धनकुटाबाट ईश्वर थापाको रिपोर्ट।